नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म काठमाडौँ तराई फास्ट ट्र्याकमा छु र यो अहिले भने बकैया गाउँपालिका स्थित वार्ड नम्बर 5 स्थित रहेको छु र यहाँनिर तपाईलाई आज भने यहाँको दृश्य देखाउने म प्रयास गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र अहिले यो ठाउँमा चाहिँ यो गाउँ भनौँ न अलि तराई भेग जस्तै छ, समथर छ यो भाग। र यहाँनिर यो ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ यसरी यो फास्ट ट्र्याक चाहिँ यतिसम्म बनेको छ होइन। यो पछिल्लो अवस्था म तपाईँलाई देखाउँदैछु। र आज भने म यो फास्ट ट्र्याकका केही दूरीसम्म चाहिँ यात्रा गरेर देखाउने प्रयास म गर्नेछु र लगभग निजगढसम्म जान सक्ने अवस्था रहेछ भने त्यहाँसम्म पनि पुग्ने म प्रयास गर्छु। र यी भिडियोहरू भने केही पार्ट पार्टमा तपाईँलाई देखाउने प्रयास चाहिँ गर्नेछु। र अहिले भने यति बेला म यो बकैया गाउँपालिका अन्तर्गत 5 नम्बर वार्डमा छु र यहाँनिर तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यसरी यो चाहिँ ठ्याक्कै अहिले यसरी ट्र्याक यहाँनिर बनेको छ, बन्दैछ र बिचमा तपाईँले डिभाइडर देख्न सक्नुहुन्छ। डिभाइडरको लागि ठाउँ छोडिएको छ र दुवैतर्फ यसरी ठ्याक्कै यो सम्याउने कामहरू भइरहेको छ, काम भइरहेको छ। र यो नै फास्ट ट्र्याकको एकदम दृश्य हो। यो चाहिँ यति बेला म तपाईँलाई देखाइरहेको छु। र अब भने म तपाईँलाई अगाडिपट्टि देखाउने प्रयास म गर्दैछु। फास्ट ट्र्याक साँच्चै नै फास्टमा बन्दैछ,
खासमा बनिरहेको छ।
बनिरहेको छ है।
यस्तो मलाई पनि, म पनि भर्खर 1.5-2 वर्ष भयो होइन। म फेरि बाहिरको मात्रै काम हेरेको छु अहिलेसम्म, त्यति धेरै मलाई जानकारी पनि छैन।
हजुर,
कहाँ जानु पर्ने
त्यो फास्ट ट्र्याकमा जाने कि एकदम त्यो अहिले बनाएको छ नि।
त्यहाँ जानुलाई? अब यहाँबाट त अब
होइन, यता तल झरेर गाउँबाट बकैयाबाट जान्छ भन्छ त।
बकैया भनेपछि यहीँ हो, यो पारीबाट जाने हो तपाईँ जुरेली हुँदै यो छेउै छेउ जाने हो, जान्छ होला बाइक तर अहिले।
ए गाह्रो छ है। दुईवटा गाडी चाहिँ मजाले जान सक्छ र यसरी यो बनाइएको छ। यति बेला म हेटौडाबाट केही पर आइसकेपछि लगभग 26 किलोमिटर पर आइसकेपछि अब भने 0 किलोमिटर फास्ट ट्र्याक आइपुग्नेछु र बकैया गाउँपालिका प्रवेश गरिसकेको छु यति बेला। र यहाँबाट बकैया गाउँपालिकाले स्वागत गर्दैछ, मतलब कि अब यो भने यहाँबाट अगाडि बकैया गाउँपालिका हो। र म फास्ट ट्र्याकको आज भने दृश्य देखाउने प्रयास म गर्नेछु। र अगाडि भने फास्ट ट्र्याकको जुन हेटौडाबाट आउँदा यो सिन्धुलीगढी जाने बाटो मदन भण्डारी हाइवे र फास्ट ट्र्याक ठ्याक्कैको 0 पोइन्ट पुग्दैछु। र आज भने म बकैयातर्फ लाग्नेछु र त्यहाँबाट तलतिरको फास्ट ट्र्याकको दृश्य देखाउने प्रयास म गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र अहिले लगभग चाहिँ आइपुग्नै लागेको छु म 0 पोइन्टमा, जहाँ फास्ट ट्र्याक र यो सिन्धुलीगढी जाने बाटो मिसिएको छ। अलि यहाँनिर चाहिँ अलि धराप छ यो ठाउँहरू, यस्तो बाटो भत्किएको छ। यो बर्खाले चाहिँ निकै ग्रस्त बनाएको छ, दुर्घटनाग्रस्त, जस ढलान गरेर वान साइडमा चाहिँ गरेको छ। अब यहाँ हो, यो चाहिँ 0 पोइन्ट हो, जुन हेटौडाबाट यहाँ 26 किलोमिटर आइसकेपछि यहाँनिर यो फास्ट ट्र्याक र म तपाईँलाई फास्ट ट्र्याकको यो दृश्य देखाइरहेको छु। यसरी चाहिँ फास्ट ट्र्याक यति बेला र यहाँनिर फ्लाइओभर ब्रिज बन्नेछ। यो चाहिँ फास्ट ट्र्याकको यो काठमाडौँ जाने फास्ट ट्र्याकको अगाडितिर चाहिँ निर्माणहरू भइरहेको छ भने यतातिर थोरै अगाडिको दृश्य देखाउने म प्रयास गर्दैछु। यो चाहिँ 0 पोइन्टमा यहाँनिर चाहिँ फ्लाइओभर बन्नेछ र अहिले तत्काल यहाँको दृश्य यस्तो छ र पानी पर्न पर्न लागेको अवस्था हो। आज भने म कोसिस चाहिँ गर्नेछु र अगाडि चाहिँ निर्माणको लागि भने गिटीहरू राखिएको छ र यो सानो साँघुरो बाटो जानको लागि हो र यही हो नै फास्ट ट्र्याकको यही नै हो। अगाडितिर निर्माण हुँदैछ यसरी। अगाडि चाहिँ यस्तो छ होइन। ल हेर्नुहोस् यहाँ पनि अगाडि पुल बन्छ, यहाँनिर छ होइन। काम गर्ने साथीहरू चाहिँ काम गर्न गइसक्नु भएको छ अगाडि। र यहाँ एउटा पुल बन्छ र पुल चाहिँ बन्ने हो यहाँनिर। र अहिले यहाँ यस्तो छ हेर्नुहोस् कामहरू, कामको लागि चाहिँ यहाँ पानी परिसकेपछि निकै गाह्रो छ। र यहाँ अहिले यति बेला साथीहरू काम गर्न गइसक्नु भएको हुँदाखेरि यहाँनिर हामी देख्न सक्दैनौँ। र यहाँ पनि एउटा पुल निर्माण हुन्छ यहाँ, हो यहाँबाट चाहिँ माथिसम्म हुन्छ होइन। यतापट्टि चाहिँ बस्ती देख्न सक्छौँ। र यो चाहिँ यस्तो छ है, पानीको व्यवस्था पनि यहाँ छ, पानी उताबाट ल्याएको रहेछ। यो चाहिँ हिँडेर जाने बाटो यो, र यो नै फास्ट ट्र्याकको होइन मुख्य चाहिँ बाटो हो। र यहाँबाट चाहिँ अगाडि बढ्छ। र अहिले यहाँ काम भइरहेको चाहिँ देख्न सकिन्न, किनकि काम भएको क्षेत्रमा चाहिँ म आइपुगेको छैन। र यहाँ यस्तो छ हेर्नुहोस् यो फास्ट ट्र्याकमा। ब्रदर एउटा कुरा सोधौँ भनेर हो। अब नि यहाँबाट तल बकैया नगरपालिका गाउँपालिका है, अनि यो फास्ट ट्र्याक चाहिँ बनिरहेछ नि, त्यहाँनिर कहाँबाट जान मिल्छ?
हजुर,
तलको
त्यहाँबाट त यो अन्धेरी छ नि,
अन्धेरी तल झर्नु पऱ्यो है।
तलबाट यो जुइना भन्दा मुनमुनि जाने हो, खोलै खोला हो यहाँबाट त।
ए बाइक जान्छ कि जाँदैन?
बाइक त खोइ भन्नु सकिँदैन अङ्कल, खोला होला।
अनि कताबाट सजिलो छ त मलाई आइडिया यसो त्यो फास्ट ट्र्याकमा जाने कि एकदम त्यो अहिले बनाएको छ नि।
कहाँ जानु पर्ने त्यहाँ जानुलाई? अब यहाँबाट त अब
होइन यता तल झरेर गाउँबाट बकैयाबाट जान्छ भन्छ त।
बकैया भनेपछि यहीँ हो, यो पारीबाट जाने हो तपाईँ, जुरेली हुँदै यो छेउै छेउ जाने हो। जान्छ होला बाइक तर अहिले
ए ए गाह्रो छ है।
गाह्रो छ छन्।
ए ल ल जे होस् जहाँसम्म पुगिन्छ जानु पऱ्यो। यो बाटो त होइन नि, हो यही बाटो। ए सिधै जानु पऱ्यो होइन?
सिधै जानु है,
यहाँ दुईवटा बाटो छ नि त, यता होइन नि सिधै।
सिधै उहाँले
यो सिधा जानु, यता जानु, ठ्याक्क फास्ट ट्र्याकै फास्ट ट्र्याक जानुहोस्।
ए त्यही फास्ट ट्र्याक जानु लाग्यो। ए ल धन्यवाद।
क्यामेरा अन गर्नु है, क्यामेरा अन गर्नु।
गरेछु। यति बेला म बकैया गाउँपालिकाको यो श्रीपुर बजार छोड्दै अगाडि बढ्दैछु। अब भने यहाँबाट फास्ट ट्र्याक जाँदैछु म। अब फास्ट ट्र्याकको दृश्य देखाउन चाहिँ म यहाँसम्म आइपुगेको छु। अब हेरौँ, यहाँ पहिलोचोटि आउँदैछु यो बाटो, यहाँबाट निजगढ जान्छ भन्ने पनि हो। ब्रदर फास्ट ट्र्याक जाने कताबाट हो? ए यसरी घुम्ने? ए
जानु त्यही त।
ए हस् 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 ल फास्ट ट्र्याक जाँदैछु होइन। अहिले चाहिँ यो बर्खाले गर्दाखेरि बाटो एकदम जताततै अप्ठ्यारो छ। जे भए नि म चाहिँ यो अलिक सहज बाटोबाटै जाँदैछु। ल यो खोलाहरू नि क्रस गरिसकेँ होइन। अब यो अगाडि चाहिँ यो जे होस् यो लगभग वार्ड नम्बर 5 बकैया गाउँपालिका वार्ड नम्बर 5 वडा कार्यालय यहाँ रहेछ। वडा कार्यालय यहाँ छ। बाटो चाहिँ अलि असहज छ है। अब फास्ट ट्र्याक म पत्ता लगाउँदैछु, फास्ट ट्र्याकतर्फ जाँदैछु। यहाँबाट अगाडि चाहिँ फास्ट ट्र्याक छ भन्ने कुरा हो।
जे होस्, म फास्ट ट्र्याकमा उक्लेपछि चाहिँ त्यहाँको दृश्य देखाउँछु। यहाँ अर्को अर्को नि बाटो रहेछ। यहाँ चाहिँ यस्तो रहेछ है। सुन्नु न सिस्टर, हामी के अरे हामी भने म चाहिँ यो फास्ट ट्र्याकमा निस्किन लाग्यो, कताबाट जाने हो? होइन, म फास्ट ट्र्याक हेर्न आएको होइन। अब यो निस्किने त निजगढ जाँदैन होला है, बाटो बाइक जान मिल्दैन। बनेको चाहिँ कहाँ छ हेर्नलाई हो? बन्दै गरेको चाहिँ कहाँ हो हेर्नलाई खोजेको? हजुर, बाटो छैन हो, तल छ। ए ल ल, यहाँबाट निजगढ नि पुग्छ र गाउँको बाटो के हो? फास्ट ट्र्याकै जाने हो कि गाउँ गाउँ जाने हो? ए मान्छे गइरहेको छ? ए तपाईँ जानुभएको छैन होला, थाहा छैन। उहाँ ब्रदरलाई थाहा होला नि। ए है, थाहा छैन है। ए म चाहिँ फास्ट ट्र्याक उक्लिन खोजेको कि, यताबाट गाह्रो छ, उता छ है अर्को। ए हस्, ल ल, धन्यवाद तपाईँलाई। फास्ट ट्र्याक ए यस्तो पो रहेछ त। यो चाहिँ गाउँको सडक अहिले यस्तो बनाएको छ। माथितिर नजिकै फास्ट ट्र्याक। यो चाहिँ बकैया गाउँपालिका वार्ड नम्बर 5 मा छु यति बेला म। अब हेरौँ, यहाँबाट म अगाडि बढ्दैछु। फास्ट ट्र्याक कहाँनिर भेटिन्छ त भन्दाखेरि अब यो तल तल जाने हो। तल तल जाँदै गर्दाखेरि एकछिन प्लिज, यो फास्ट ट्र्याकमा निस्किने कताबाट सर?
फास्ट ट्र्याक
होइन, यो माथि जानलाई कि हेर्नलाई?
माथि हेर्नलाई तपाईँको बाटै छैन होला माथिबाट।
यताबाट छ होइन, हिँडेर गयो भने उक्लिने बाटो छ कि छैन?
छ ऊ त्यो खरे माथि जानु, यहाँबाट जानु, यहाँबाट माथि जानु अनि खरेबाट माथि जानु।
तलतिर छ? ए ल, हस् हस्, ए ल। फास्ट ट्र्याक जानलाई नि यहाँ गाह्रै रहेछ हो। यहाँबाट चाहिँ म अब अगाडि जाँदैछु होइन। यसरी चाहिँ अलिअलि यो बनाएको छ बाटोहरू चाहिँ, खासमा यहाँ पुरा चाहिँ दुवैतिर चाहिँ मिलाएर राखेको रहेछ। यो चाहिँ फेरि बाहिर उतापट्टि क्रस गर्नलाई, अनि अब बाइक चाहिँ जाँदैन फास्ट ट्र्याकमा त कसरी बाइक जाने, त्यस्तो पो छ त। फास्ट ट्र्याकमा कुदाउनै नपाउने भयो त बाइक, त्यस्तो छ है। अब कता उता निस्किने होला, बाहिर निस्किने, यस्तो बन्दैछ। हेलो ब्रदर, खै फास्ट ट्र्याकमा निस्किनलाई बाइक जाँदैन? जान्छ है। ल ल, त्यही पनि म हेर्छु। यहाँबाट बाइक उक्लिन्छ है? ए ल, म पहिला हेरेर आउँछु के छ होइन। यहाँनिर चाहिँ यसरी अन्डरग्राउन्ड भन्दा नि हुन्छ, पुल बन्दैछ। के हुँदैछ ब्रदर? के बनाउँदै हुनुहुन्छ यो? ए वालको लागि यो अन्डरग्राउन्ड पुल हो, माथि चाहिँ फास्ट ट्र्याक होइन त? ल खटिनु भएको छ होइन। ल अब म चाहिँ यो फास्ट ट्र्याक कसरी निस्किने भनेर हेर्दैछु बाटो। यहाँनिर चाहिँ रहेछ। जे होस्, आज फास्ट ट्र्याकको यो चाहिँ बकैया गाउँपालिका आइपुगेको छु र बकैया गाउँपालिकामा आइसकेपछि यस्तो फास्ट ट्र्याकको यो हेर्नु यहाँ बन्दैछ होइन, यता पनि गाउँ छ। अनि यो गाउँमा निस्किनको लागि चाहिँ अन्डरग्राउन्ड चाहिँ पुल अलिक गहिरो तरिकाले बनाएको रहेछ। यो चाहिँ फास्ट ट्र्याकको भिडियो चाहिँ बनाउँदैछु। ल ब्रदर है, ल हस्। यहाँनिर देखिसक्नुभयो। यसरी म यति बेला चाहिँ यो बकैया गाउँपालिका स्थित भइरहेको कामको दृश्य देखाइरहेको छु र फास्ट ट्र्याकमा यतिबाट म हिँड्दैछु र तपाईँलाई म चाहिँ अब निजगढ साइडतर्फ लाग्दैछु। निजगढ साइडको दृश्य देखाउने प्रयास म गर्दैछु र यहाँनिर म फेरि यहाँ तल आएँ र अब म भने निस्किँदैछु। अगाडिपट्टि गाउँ छ र गाउँको छेउछेउ जुन फास्ट ट्र्याकले सहजताको लागि एउटा बाटो चाहिँ बनाउँदैछ।
र त्यो बाटो हुँदै हुँदै म चाहिँ अब फास्ट्यागमा उक्लिने प्रयास म गर्छु र निजगढ साइडतर्फ लाग्दैछु म। निजगढ साइडको अवस्था देखाउने म प्रयास गर्छु आज। र यसरी यो चाहिँ गाउँ जानको लागि हो, दुईवटा गाउँलाई यसले कनेक्ट गर्छ यो पुल। यो चाहिँ बनिसकेको छ र यस्तै धेरै पुलहरू चाहिँ यहाँ छ जुन बिचबिचमा चाहिँ अलिअलि पर पर होइन, केही केही दूरीमा छोटो छोटो दूरीमा चाहिँ यो बनेको रहेछ। यहाँ चाहिँ मजाले दुईवटा गाडी चाहिँ सरर जान सक्छ, तर यसो हेर्दाखेरि चाहिँ निकै साँगुरो र सानो जस्तो देखिएको छ। यहाँ चाहिँ दुईवटा गाडी चाहिँ मजाले जान सक्छ र यसरी यो बनाइएको छ। र अहिले पानी पर्ने अवस्था पनि छ। म चाहिँ अब दक्षिणतर्फ लाग्दैछु। ल, यहाँ अर्को एउटा चाहिँ यसरी चाहिँ पोइन्ट रहेको छ। ओहो, यस्तो धुलो पो रहेछ त्यहाँ। यति बेला म फास्ट ट्र्याकमा छु, तपाईँले देखिसक्नुभयो। यसरी चाहिँ फास्ट ट्र्याकमा काम यसरी हुँदैछ। ठिक छ। ल, फास्ट ट्र्याकको काम म देखाउँदैछु। यति बेला यहाँ डोजर देख्न सक्नुहुन्छ, यहाँ बन्दैछ र अगाडितिर चाहिँ घाँस रोप्ने काम हुँदैछ र घाँस रोपेको पनि दृश्य म देखाउँछु। र यहाँबाट आज भने म फास्ट ट्र्याकमा एकपल्ट है त। के छ यहाँ, के हुँदैछ अलिकति यसो जानकारी दिनुहोस् न तपाईँले।
यो के अरे बायो इन्जिनियरिङ सम्बन्धी हो होइन। यसमा सिमली र भेटिभर भन्ने दुइटा घाँस लाउँछौँ हामीले।
हजुर हजुर,
अब यो पहिरो नजाओस्, माटोहरू फिलिङ गरेको माटो हो, केही रोकथाम होस् भनेर हामीले लाउने गरेका छौँ।
हजुर
विगत 1.5-2 वर्षदेखि म यसमै काम गरिरहेको छु फास्ट्र्याकमै होइन।
हजुर,
यही हो,
अनि यो फास्ट ट्र्याक साँच्चै नै फास्टमा बन्दैछ,
खासमा बनिरहेको छ।
बनिरहेको छ है?
हजुर, यस्तो मलाई पनि म पनि भर्खर 1.5-2 वर्ष भयो होइन। म फेरि बाहिरको मात्रै काम हेरेको छु अहिलेसम्म, त्यति धेरै मलाई जानकारी पनि छैन होला सबै कुराको।
हजुर, ए हजुर। हामी अहिले कुन ठाउँमा छौँ?
हामी अहिले यसलाई ठ्याक्कै,
बकैया गाउँपालिका यो होइन? ए ल, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम सपना विसी हो।
हजुर, ए ल है, धन्यवाद जानकारीको लागि।
हुन्छ हजुर,
ल, भनेपछि अब यो रोपेर यहाँ पानी हाल्ने काम हुन्छ होइन?
हजुर, पानी हाल्नु।
यसलाई हरियो बनाउने काम हुन्छ।
हजुर हजुर, पोहोर साल योभन्दा अगाडि रोपेको यता अगाडि छ होइन,
हजुर, ए हरियो भइसक्यो।
राम्रो भइरहेको छ। योभन्दा अगाडि पनि रोपेको, यता माथि रोपेको,
ए हजुर हजुर। अब यो रोप्ने काम चाहिँ कहाँसम्म हुन्छ? पुरै तलसम्म?
सबै यो फास्ट ट्र्याक रोडबाट सबैमा।
ए सबै।
हजुर, सबैमा आयो।
ए अहिले लगभग चाहिँ कति किलोमिटर जतिमा रोपेर सक्यो होला?
अहिले हामीले लगभग 4-5 किलोमिटर जति रोपिसक्यौँ होइन।
ए हजुर हजुर, ए हो हो।
यता त्यसपछि यहाँबाट तलतिर पनि रोपेको छ फेरि।
अब तपाईँले यो हेर्दाखेरि नि फास्ट ट्र्याक होइन, ठ्याक्कै एकदम चाहिँ है, जे होस् काठमाडौँबाट सर र तराई चाहिँ आइपुग्ने भयो केही घन्टामै, घन्टा पनि लाग्दैन कि जस्तो लाग्यो।
हजुर हजुर
ल ठिक छ। अनि यो 4 लेनको होइन, दुई दुई लेनको, 4 लेनको यो चाहिँ हो।
हजुर, 4 लेन।
गुड। ल धन्यवाद है तपाईँलाई फेरि पनि है, म आइरहेको छु। अब चाहिँ यो ठाउँ चाहिँ कहाँ रहेछ भनेर ब्रदरहरू ठिकठाक छ होइन त? घाँस रोप्ने काम हुँदैछ यहाँ।
हजुर,
घाँस हो कि बिरुवा हो म्याडम? यो
यो घाँस होइन, यो जरा निस्किने घाँस हो।
बिरुवा हो, बिरुवा।
झार निस्किने, यो पहिरो नजाओस् भनेर होइन त?
पहिरो पनि
हजुर हजुर। ल आज चाहिँ फास्ट ट्र्याक घुम्न आएको है, भाइहरूले काम गर्दै हुनुहुन्छ है। यो के को रुख हो र यो?
खै यो मलाई पनि थाहा छैन।
ए रोपिदिने होइन त? ए यसरी सर र तपाईँहरूले तल तलसम्म रोप्नु भएको छ होइन? गुड, भिडियो बनाउँदैछ है। हो हो, आज फास्ट ट्र्याकमा तुफान जाने हो तलतिर। ठिक छ। तपाईँहरूको यहाँ चाहिँ पुरै कहाँसम्म पुर्याउने रोपेर यो है? ए यो तराईभरि पुरै। गुड, ल ल ठिक छ ठिक छ। अनि म्याडम नि हेर्न आउनुभएको फास्ट ट्र्याक? ए तपाईँ घरै नजिकै हो?
होइन नि, मेरो घर त सुर्खेत हो।
ए सुर्खेत हो। तपाईँ यो डिपार्टमै काम गर्नुहुन्छ जस्तो लाग्यो?
हजुर,
ए